पनि गडगडा तालीका साथ उहाँलाई सम्मानका साथ अब गायनका लागि बोलाउँदैछौँ चन्द्रवती वाग्ले।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि आदरणीय खैरानी नगरपालिकाका प्रमुखज्यू, नगर प्रमुखज्यू र विशेष अतिथिज्यूहरू, निर्णायक वर्गहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज तीजको पावन पर्व आफ्नो माइती जिल्लामा आएर यसरी उभिएर आफ्नो प्रस्तुति राख्ने अहोभाग्य जुराइदिनु भएकोमा ग्रेट टिभी परिवारप्रति हार्दिक नमन प्रकट गर्दछु। र पेसाले म राष्ट्र सेवक कर्मचारी, पोखरा महानगरपालिकामा विगत 29 वर्षदेखि कार्यरत छु र सातौं तहको अधिकृतमा कार्यरत छु। कलाकारिता क्षेत्रमा त्यति धेरै अनुभव छैन र पनि कहिलेकाहीँ गीत लेख्छु, कविता लेख्छु, मुक्तक लेख्छु र आफ्ना भावनाहरू पोख्ने गर्छु। देखेका विकृति र विसङ्गतिको बारेमा कलम चलाउँछु र जागिरको अलावा बाँकी रहेका बिहान बेलुकाका समय र सार्वजनिक बिदाका दिनहरूमा यस्ता कार्यक्रममा कहिले कहिले जान्छु। र यसै वर्ष मैले 3वटा गीतहरू प्रस्तुत गरेको थिएँ। एउटा माइतीको झल्को, एउटा देशभक्ति सम्बन्धी गीत र एउटा बालेनको गीत। बालेनको गीत पनि यस अर्थमा मैले गाएको हुँ। मलाई बालेनको व्यक्तिगत रूपमा उहाँ यस्तो मान्छे उस्तो मान्छे भन्न मैले पटक्कै खोजेको छैन। उहाँले गरेका कामहरू जुन राष्ट्रले र अन्तर्राष्ट्रिय स्तरमा चर्चा गर्यो, परिचर्चा गर्यो र उहाँ बालेन तिमीले राम्रो गर्यौ भनेर सबैजनाले thank you thank you भन्दा म पनि नबोलिरहन सकिनँ। काठमाडौँलाई केही भए पनि न्याय दिनुभयो उहाँले भन्ने हिसाबले उहाँले गरेका कामको मात्रै वर्णन गर्न खोजेकी थिएँ। गीतले कता कता के के मोड लियो थाहा भएन, एकाएक भाइरल बनायो। मैले यति धेरै भाइरल हुन्छु भनेर सोचेर गाएको नि होइन। मैले विगत वर्षदेखि धेरै गीतहरू गाइरहेको छु र मेरा गीतहरू यहाँहरूले सुन्न सक्नुहुन्छ युट्युबमा चन्द्रावती वाग्ले भनेर सर्च गरेर। कुनै पनि गीतहरू परिवारसित बसेर हेर्न नसकिने गीत छैनन्। तीज भनेको हाम्रो एउटा महत्त्वपूर्ण पवित्र पर्व हो। त्यसमा माइती गइन्छ, छोरी चेली, दाजुभाइ, बा आमा, भाउजू, भाइ बहिनी, बुहारी सबै बसेर हेर्न मिल्ने खालका गीतहरू मैले गाएकी छु। त्यो म निर्धक्क यहाँहरूसँग भन्न चाहन्छु, किनभने यहाँले हेरे पनि देख्नुहुन्छ। र बालेनको गीत पनि मैले यसर्थ हाम्रो अहिले यो मान्छेहरू कति आत्तिरहेका रहेछन् भन्ने कुरा पनि त्यसबाट बुझ्नुपर्ने हुन्छ। र उहाँले गरेका कामहरूको, सकारात्मक कामहरूको हामीले कहिल्यै पनि राम्रोलाई राम्रो भन्नुपर्छ, हाम्रोलाई राम्रो हुँदैन भन्नु हुँदैन भन्ने कुरा गीतले सन्देश दिन खोजेको। यहाँहरू यति नै बुझिदिनु होला। यो गीतमा कसैप्रति आग्रह गरेर, पूर्वाग्रह गरेर गाइएको गीत होइन। उहाँले जे गर्नुभयो, हामीले जे देख्यौँ त्यही खालका गीतहरू मात्रै मैले प्रस्तुत गर्न खोजेको छु र म त्यहाँबाट बजाइदिन अनुमति माग्दै अनि म मेरो गीतलाई सुरु गर्छु।
ल है, नाच्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र म पेसाले कर्मचारी भएको हिसाबमा पनि गीतहरू गाएँ र यति धेरै यो 31-32 लाखले यति धेरै गीत हेर्नु होला भन्ने चाहिँ सोचेको थिइनँ। मलाई यो एकदमै एउटा अहोभाग्य मिलेको छ देश विदेशबाट र यति धेरै यो भरतपुर चितवन त मेरो आफ्नो माइती जिल्ला नै हो, मैले दावा गर्न पाउने नै भएँ र पनि बाहिर देश विदेशबाट पनि मलाई इन्करेज गरेर मलाई thank you भनेर जतिजनाले चिन्ने अवसर जुट्यो यस गीतबाट, त्यसको लागि आभारी छु। र मलाई यहाँसम्म ल्याउनलाई मेरो दाजु आदरणीय चन्द्रकान्त अधिकारी, भाउजू बिन्दु अधिकारी, मेरो बहिनी शान्त अधिकारी जो अमेरिकामा बस्थिन् 10 वर्षपछि अहिले बालेनको गीत दिदीको यति हिट भएको म किन नजान्ने भन्ने हिसाबले उनी पनि आइन्। त्यो हिसाबले म एकदमै खुसी छु। र हाम्रो पसल भरतपुर सही चोकमा सुचित्रा इम्पोरियममा यदि कोही कहीँ जानुभएको छ भने उहाँले चिन्नुहोला, उहाँहरू मेरो दाजु भाउजू हुनुहुन्छ। म दाजु भाउजूलाई पनि उच्च सम्मान प्रकट गर्न चाहन्छु र यति भन्दै आफ्ना भनाइहरू यहीँ राख्छु। हस्त धन्यवाद, नमस्कार।